20वटा प्रश्न रहेका छन् र केही थप जानकारी रहेको छ। सकेसम्म हामी आधा घन्टामा कम्प्लिट गर्नेछौँ है त। रेडी हुनुहुन्छ है सबैजना? सबैजना रेडी हुनुहुन्छ प्रश्नोत्तर कक्षाको लागि? यस भनेर लेख्नुहोस् त ल। ल यस भनेर लेख्नुहोस्, म प्रश्नलाई सुरुवात गर्छु। ल प्रश्न सुरु गर्नेछौँ। सबैजनाले यस भनेर लेख्नुहोस् त ल। रेडी हुनुहुन्छ? खै कमेन्ट नै आउँदैन त। ओके, ल प्रश्न नम्बर 1 मा हामी जानेछौँ। प्रश्न नम्बर 1 अन्तर्गत तपाईँहरूले प्रश्न के छ देखिरहेको छ कि छैन साथीहरू? प्रश्न नम्बर 1 है। प्रश्न नम्बर 1 को प्रश्न रहेको छ क्वेसन नम्बर 1। आन्सर त देखिरहेको छैन, यसो हेर्नुहोस् त, आन्सर मिलेन यसलाई। क्वेसन नम्बर 1 को प्रश्न है, आन्सर पनि देखिसक्नु भयो क्या? एकैछिन है, यो किन मिलेन आज? एकैछिन साथीहरू, म थोरै मिलाउनु पर्यो। आन्सर देख्यो भने त के भयो त होइन। ल अब छेकिन्छ होला पक्कै पनि। ल प्रश्न नम्बर 1 को आन्सर त तपाईँहरूले देखिसक्नु भएको छ, तै पनि कमेन्ट गर्नुहोस्। यो प्रश्न विशेष गरी शिक्षक सेवा आयोग प्रासमा सोधिने प्रश्न हो। दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन् भन्ने उक्त भनाइ कसको हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को प्रश्नको उत्तरहरू चाहिँ अप्सनहरू कमा जोन डिवे, खमा एडम्स, गमा सोक्रेटस, घमा रोस। यसको सही अप्सन चाहिँ कुन होला साथीहरू? क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। क्वेसन नम्बर 1 को आन्सर। दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन् है। जसरी एउटै सिक्काका दुई पाटा हुन्छ त्यसरी नै दर्शन र शिक्षा सँगसँगै आउँछ भन्ने खालको यो भनाइ कसले भनेका हुन् त? क्वेसन नम्बर 1 को सही अप्सन ल कमेन्ट गर्नुहोस्। पक्कै पनि देखिरहेको छ होला, एन्सर चाहिँ देखिनु भएन, एन्सर चाहिँ देखिनु भएन है। म्यासेज जान्छ भन्नुभयो, म्यासेज गर्न मिल्छ, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्ने है। हामी विशेष गरी फेसबुक पेजमा मात्रै छौँ, स्पेसल क्लासमा रहेका छैनौँ। स्पेसल क्लास 7 बजीदेखि हुन्छ। यसको सही अप्सन रहेको छ उत्तर घ रहेको छ। यो भनाइ चाहिँ रोसले गरेको हो, रोस अनि टस भनेर सम्झिने कि रोस टस भनेर, टस भनेको सिक्काले टस गरिन्छ नि होइन, सिक्काले उफारेर टस गरिन्छ, रोस टस भनेर सम्झिने है त। यसको सही अप्सन रोस। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 भेरी इम्पोर्टेन्ट, यो शिक्षक लाइसेन्सको लागि very important question. Question number 2 को आन्सर कमेन्ट गर्नु होला। माविको लाईसेन्स, निमावि लाईसेन्स, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रश्न विभिन्न आयोगका परीक्षामा चाहिँ भेरी इम्पोर्टेन्ट अनौपचारिक शिक्षा सम्बन्धी धेरै सोधिरहेको हुन्छ। अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन भनेको छ है। प्रश्न हेर्नुहोस्, कुन होइन, कुन चाहिँ लक्षित समूह होइन त? कसलाई अनौपचारिक शिक्षा, यो अनौपचारिक शिक्षा नदिँदा पनि हुन्छ, लक्षित समूहभित्र कुन पर्दैन? क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् फटाफट साथीहरू है, एकदमै फटाफट जाऊँ, धेरै प्रश्न छन्, क्वेसन चाहिँ फटाफट। ल साथीहरूको आन्सर डी आइरहेको छ, सी पनि आइरहेको छ। ल यस प्रश्नको आन्सर किन दोधारे भयो त? त्यो सजिलो प्रश्नको आन्सर पनि कुनै साथीहरूले बिगार्नु भएको हेर्नुहोस् त, निरक्षर र नवसाक्षर भनेको छ। हेर्नुहोस् त, अप्सन कमा निरक्षर तथा नवसाक्षर, विद्यालय शिक्षाबाट वञ्चित समूह, कामसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति, विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू कुन होइन, कुन लक्षित समूह होइन भनेको छ। अब निरक्षर व्यक्तिलाई त दिनै पर्यो होइन, नपढेको निरक्षर व्यक्तिलाई दिनै पर्यो, अनि विद्यालय शिक्षाबाट वञ्चित समूहलाई पनि दिनै पर्यो होइन, अनि कामसँगै सिकाइलाई निरन्तरता दिनेलाई पनि अनौपचारिक शिक्षा दिनु पर्यो। तर विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू यो चाहिँ यसको विशेषतामा पर्दैन। यसलाई चाहिँ अब विभिन्न साढे क्लासहरू होइन, ट्युसन कक्षा अरू दिन मिल्यो, तर अनौपचारिक शिक्षा चाहिँ दिन मिल्दैन है त। यो अनि यो चाहिँ ठ्याक्कै यसको विशेषताभित्र पर्दैन। यसको आन्सर चाहिँ डी रहेको छ। ठिक छ, यस प्रश्नको आन्सर डी रहेको छ। क्वेसन नम्बर 2 सँग केही सम्बन्धित जानकारी पनि छ होला। यहाँनिर हेर्नुहोस् त, विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरूलाई औपचारिक शिक्षाको समूह अन्तर्गत नै पर्ने भएकाले त्यसलाई हामी औपचारिक शिक्षाको विशेषतामा पर्दैन है त। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गरिने तरिका कुन हो भन्ने प्रश्न रहेको छ। यो विगतमा प्रावि 2080 मा शिक्षक सेवामा सोधेको प्रश्न। उत्तर बाल्यावस्था भनेपछि हामीले सम्झिनु पर्यो 6 देखि 10 12 उमेरसम्म भनेर हलक्कै भनेपछि यो अन्तर्गत रहेर बालबालिकाले सामाजिकरण, समाजसँग घुलमिल गर्न सक्ने, विभिन्न कुराहरू सिक्न सक्ने, यो के को तरिकाबाट, कुन अवलम्बनबाट गर्न सक्छन् त? अनुकरणबाट, सामाजिक कार्यबाट, साथी समूहबाट प्रभावित भएर, आदेश पालना गरेर। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गरौँ है त। ल फटाफट कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ र लाइभलाई पनि यसो सेयर गरिदिनु होला साथीहरू है। लाइभलाई पनि यसो सेयर गरिदिनु होला सम्पूर्ण साथीहरूले। ल ओके, यस प्रश्नको आन्सर रहेको छ उत्तर ख, साथी समूहबाट प्रभावित हुने। यो तरिकाबाट उत्तर बाल्यावस्थाका बालबालिकाहरू सामाजिकरण गर्नका लागि अवलम्बन गर्न सक्छ। सही अप्सन उत्तर ख रहेको छ है त। क्वेसन नम्बर 3 को सही अप्सन ख रहेको छ। उत्तर बाल्यावस्थामा समूह निर्माण गरी खेल खेल्न हैन, अनि आफ्नो समूहप्रति वफादार हुन, खेलहरूद्वारा असल खेलाडी बन्न, नेतृत्वको विकास गर्न, अरूसँग मित्रवत प्रतिस्पर्धा गर्न र सहयोगी भावनाको विकास गर्ने र यी सामाजिक व्यवहारहरू चाहिँ आदान प्रदान गर्नको लागि पनि उत्तर बाल्यावस्थाले सामाजिकरणका अभ्यासहरू गरिरहेका हुन्छन् साथी समूहहरूबाट है त। क्वेसन नम्बर 4 मा हामी जानेछौँ। क्वेसन नम्बर 4 को अप्सन तलमाथि परेको छ साथीहरू। क्वेसन नम्बर 4 को दुईटा अप्सन तल, दुईटा अप्सन माथि परेको छ, यसो हेर्नु होला है त। देखिन्छ है देखिन्न? पक्कै पनि देखिन्छ होला। हेर्नुहोस् त, क्वेसन नम्बर 4 को अप्सनहरू तल माथि पर्यो, देखिन्छ नि होइन? ल पक्कै पनि देखिरहेको छ। क्वेसन नम्बर 4 को प्रश्न, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने भनेको छ। नपर्ने कुन हो? नाप्न वा तौल्न सकिन्छ, सबै स्थान विशेषमा प्राय एउटै हुन्छ। अनि अप्सन ग हेर्नुहोस् त, शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ, निश्चित क्रम हुन्छ। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4, ल फटाफट क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। धेरैजना जोडिनु भएको छ लाइभ सेसनमा, कमेन्ट गर्दै गर्नु होला। 20वटा प्रश्न छन्, फटाफट हामी जानेछौँ। यस प्रश्नको आन्सर कुन होला त? वृद्धिको विशेषताभित्र नपर्ने भनेको चाहिँ क्वेसन राम्रोसँग पढ्नु होला। नपर्ने, पर्ने होइन नपर्ने। अब वृद्धिलाई नाप्न तौल्न सकिन्छ, यो ठिक छ, पर्छ है। अनि सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, वृद्धि जहाँ पनि एउटै हुन्छ भन्ने खालको यो दिएको छ है। अनि यहाँनिर अर्को छ शारीरिक परिवर्तनसँग सम्बन्धित छ, यो ठिक छ होइन। अनि निश्चित क्रम हुन्छ, कुन होला त? वृद्धिको विशेषताभित्र नपर्ने चाहिँ कुन होला भन्ने प्रश्न रहेको छ। यसको चाहिँ निश्चित क्रम हुन्छ होइन, वृद्धिको निश्चित क्रम हुन्छ, निश्चित रूपमा जान्छ भन्नु चाहिँ यसको चाहिँ के रहेको छ त? गलत रहेको छ है त। ल यसको सही अप्सन उत्तर भयो। यहाँनिर हेर्नुहोस् है, यहाँनिर के अरे स्पष्टीकरण हेर्नुहोस्। क्वेसन नम्बर 4 को घ उत्तर है त। वृद्धिको विशेषताहरू जस्तै वृद्धि स्पष्ट देख्न सकिने, नाप्न वा तौल्न सकिने, परिणाम सबै स्थान विशेषमा प्राय एउटै हुने गर्दछ होइन। तपाईँ यहाँ जति वृद्धि हुनुहुन्छ अरू ठाउँमा त्यही हुन्छ, प्राय एउटै खालको यो स्थान परिवेशले त्यति प्रभाव पर्दैन होइन, जेनेटिकले प्रभाव पार्छ तर त्यति वातावरणले चाहिँ त्यति प्रभाव पार्दैन, एउटै हुन्छ। निश्चित समय पछाडि रोकिन सक्छ, एउटा निश्चित क्रम अनुसार अगाडि बढ्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले यो निश्चित समय पछाडि चाहिँ रोकिन सक्छ, केवल शारीरिक परिवर्तनसँग मात्र यो सम्बन्धित हुन्छ भन्ने कुरा छ।
त्यसरी यसको आन्सर उपयुक्त भ रहेको छ है त, भ यसको रहेको छ। र नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 5 को है देखिन्छ नि हैन, आन्सर देखिनु भएन। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 मा रहेको छ यो प्रश्नको आन्सर, यौनिक विकासका लागि जीवनको कुन अवस्था अति महत्त्वपूर्ण मानिन्छ? यौनिक विकासको लागि जीवनको कुन अवस्थालाई चाहिँ अति महत्त्वपूर्ण मानिन्छ? यौन परिपक्वताको उमेर, किशोर अवस्थाको उमेर, प्रौढ अवस्थाको उमेर र वृद्ध अवस्थाको उमेर। सही अप्सन कुन होला त? यौनिक विकासको लागि कुन अवस्थालाई अति महत्त्वपूर्ण मानिन्छ है? त्यो अवस्थामा यदि यौनिक परिवर्तन, यौनिक विकास भएन भने के हुँदैन त? परिपक्वतामा पछि प्रभाव पार्न सक्छ है। कुन महत्त्वपूर्ण चाहिँ अवस्था हो त? यौन परिपक्वताको उमेर है, यौवन अवस्थाको उमेर, अनि किशोर अवस्थाको उमेर, प्रौढ अवस्थाको उमेर, वृद्ध अवस्थाको उमेर, कुनलाई महत्त्वपूर्ण मानिने? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। ल यसको सही अप्सन 5 को ए भन्नुभएको छ धेरैजना साथीहरूले, तपाईँहरूको धेरैको आन्सर सही आएको छ। सबैको आन्सर मैले यहाँनिर कमेन्टमा लिन सकिनँ किनभने हामी 7 बजे सिकाउनुपर्छ यो प्रश्न कक्षालाई। यसको सही अप्सन रहेको छ यौन परिपक्वताको उमेर है। यौन परिपक्वताको उमेर अति महत्त्वपूर्ण मानिन्छ। जीवनको यौनिक विकासको लागि अति महत्त्वपूर्ण अवस्था र उमेर भनेको यौन परिपक्वताको उमेर भनेर बुझिन्छ। यसको सही अप्सन क है त। ल, जसलाई हामी यौवन अवस्था पनि भनेका छौँ है। यौनिक विकासका लागि यौवन अवस्था महत्त्वपूर्ण हुन्छ, जसलाई हामी यौन परिपक्वताको उमेर होइन, परिपक्वताको उमेर, यौवनावस्थाको उमेर भनेर भन्छौँ, जुन चाहिँ छोटो अवस्था, नवजात अवस्था पछिको छोटो अवस्थाको रूपमा यौवन अवस्थालाई पनि लिने गरिन्छ। यसको सही अप्सन उत्तर क है त। र क्वेसन नम्बर 6 को प्रश्नमा पनि अप्सन तल माथि परेको छ, यसो हेर्नु होला साथीहरू, पक्कै पनि देखिन्छ होला। क्वेसन नम्बर 6 को हेर्नुहोस् त, आफ्नो सिक्ने विषयवस्तु, हेर्नुहोस् त, आफ्नो सिक्ने विषयवस्तु, सिक्ने तरिका, प्रयास आदिबारे आत्ममन्थन गर्ने, कि आफ्नै सोच गर्ने, दिमागमा घुमाउने र नयाँ धारणाको विकास गर्ने हैन। विषयवस्तु के छ, कसरी सिक्ने, कसरी प्रयास गर्ने भन्ने किसिमको मन्थन, आत्ममन्थन गरेर आफै सोचेर नयाँ धारणाको विकास गर्ने। यसले चाहिँ के भनिन्छ? स्वप्रतिबिम्बन, धारणा, कार्यात्मक, माथिका सबै। कुन सही अप्सन होला? देखिएन? ओहो देखिएन, देखिएन है त। ल क्वेसन नम्बर 6 को अप्सनहरू अब देखिन्छ होला, अब देखिन्छ होला पक्कै पनि। क्वेसन नम्बर 6 को अप्सनहरू है त। अप्सन क मा स्वप्रतिबिम्बन, ख मा धारणा, ग मा कार्यात्मक, घ मा माथिका सबै। ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6 को प्रश्न। ल अब यहाँनिर आत्ममन्थन गर्ने, चिन्तन गर्ने, सोच्ने भन्ने यो भनेको के हो भने आफ्नो सिक्ने विषयवस्तु के छ, सिक्ने तरिका कसरी छ, प्रयास मैले के गरेँ भन्ने विषयमा के गर्ने हो त, त्यसलाई भनिन्छ प्रतिबिम्बन है। आत्ममन्थन गर्ने, नयाँ धारणा विकास गर्ने, मैले यसरी सिक्न सक्छु भन्ने किसिमको आफ्नो सोच विकास गर्ने भनेको यसले स्व प्रतिबिम्बनले गरिने गरिन्छ, अथवा त्यस कार्यलाई स्व प्रतिबिम्बन भनेर भनिन्छ है त। यसको सही अप्सन उत्तर क रहेको छ। यसको थप जानकारीमा हेर्नुहोस् त, स्वप्रतिबिम्बात्मक सिकाइ यस्तो सिकाइ हो, यसमा प्रश्नहरू इक्जाममा सोधिरहेको हुन्छ। हेर्नुहोस्, स्वप्रतिबिम्बात्मक सिकाइ यस्तो सिकाइ हो जसमा हेर्नुहोस् त व्यक्तिले सिकाइको लागि कुनै कार्य गरिसकेपछि आफ्नो क्रियाकलापबारे के गर्छ त, चिन्तन गर्ने, सोच विचार राख्ने, चिन्तन गर्ने भन्ने काम चाहिँ यहाँनिर पर्दछ है त। ठिक छ, मिल्यो नि तपाईँहरूको आन्सर होइन? मिल्यो कि मिलेन? पक्कै पनि मिल्यो होला। यसको एन्सर चाहिँ क भएको छ। र क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न हेर्नु होला। क्वेसन नम्बर 7 मा जाउँ साथीहरू, धेरै प्रश्न छन्, फटाफट गयो है साथीहरू, फटाफट गयो। क्वेसन नम्बर 7 को प्रश्न, मोटिभेसन शब्द कुन भाषाबाट आएको? मोटिभेसन शब्द कुन भाषाबाट आएको? ग्रिक, ल्याटिन, अङ्ग्रेजी, फ्रेन्च। क्वेसन नम्बर क्वेसन नम्बर 7। ल फटाफट चाँडो चाँडो, एकदमै चाँडो गरौँ साथीहरू, एकदमै चाँडो गरौँ है, फटाफट। ल ल, यसको सही अप्सन मोटिभेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट आएको है। मोटिभेसन, कम्प्युटर होइन, यी चाहिँ भाषाहरू चाहिँ ल्याटिन भाषाबाट आएको छ। धेरै भाषाहरू शिक्षा सम्बन्धी प्राय ल्याटिन भाषाबाट नै आएका छन्। अब यो मोटिभेसन सम्बन्धी थोरै मैले यहाँ थप जानकारीमा जोडेँ। यसको सही अप्सन ख ल्याटिन। प्रेरणालाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ। यो मोटिभेसन शब्द ल्याटिन भाषाबाट आएको, जसको ल्याटिनको चाहिँ मोभियर भन्ने शब्दबाट आएको, जसको अर्थ के हुन्छ त अगाडि लम्किनु, टु मुभ अथवा क्रियाशील हुनु, एक्टिभ हुनु नै भनिन्छ है। मोटिभेसनले क्रियाशील बनाउँछ, अगाडि बढाउँछ, प्रोत्साहित बनाउँछ भन्ने खालको चाहिँ के हो त मोटिभेसन हो, ल्याटिन भाषाबाट आएको। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8। अमिलो देख्न साथ मुखबाट र्याल आउनु कस्तो प्रकारको सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? मुखबाट र्याल आउनु। ल मुखबाट र्याल आउनु, अमिलो देख्न साथ मुखबाट र्याल आउनु भन्न साथ पनि आउँछ होइन, अमिलो भन्ने बित्तिकै मुखबाट र्याल आउनु कस्तो प्रकारको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ज्ञानात्मक, उत्तेजना प्रतिक्रिया सिद्धान्त, व्यवहारवादी सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त। कुन करेक्ट होला साथीहरू? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गरौँ, फटाफट जान, कमेन्ट चाहिँ फटाफट गर्दै अगाडि बढौँ है त। ल क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोस्। यो प्रश्नको आन्सर भने दोधारे भयो है, धेरैजनाको आन्सर मिलेको छैन, धेरैको प्रश्न मिलेको छैन है साथीहरू, धेरैको प्रश्न मिलेको छैन। यसको अप्सन हो उत्तेजना प्रतिक्रियामा आधारित सिद्धान्त। अब यो व्यवहारवादी कुराभित्र त पर्छ, तर यसले सिधै जोड्न खोजेको के हो भने शास्त्रीय सिकाइ सिद्धान्तलाई जोड्न खोजेको है, शास्त्रीयलाई क्लासिकल कन्डिसन अथवा प्याभलभ थ्योरीलाई जोड्न खोजेको। यसले प्याभलभमा के छ, प्रतिक्षेप सिद्धान्त भन्ने छ नि होइन, प्रतिक्षेपको सिद्धान्त भन्ने है। यो ठ्याक्कै अमिलो भन्न साथ ठ्याक्कै र्याल आउनु भनेको, अमिलो देख्ने बित्तिकै र्याल आउनु भनेको चाहिँ उत्तेजनाले प्रतिक्रिया डाइरेक्ट गराउनु, यो चाहिँ उत्तेजना प्रतिक्रिया अथवा यासार थ्योरी। यासार थ्योरी भनेको शास्त्रीय सिकाइ सिद्धान्तमा आधारित रहेको छ। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को कम्प्लिट भएको छ। ल क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गरौँ त। ल क्वेसन नम्बर 9 को हेरौँ त साथीहरू। क्वेसन नम्बर 9 है त, फर्स्ट पास गरौँ। क्वेसन नम्बर 9 को मनोवैज्ञानिक थर्नडाइकका अनुसार थर्नडाइको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? अथवा मनोवैज्ञानिक थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन मान्यतामा आधारित रहेर बढाएको छ भनेर पनि आउन सक्छ, अथवा त्यो सिद्धान्तको मुख्य मान्यता के हो, मुख्य मान्यता के हो भनेर पनि प्रश्न रहेको छ। ल भन्नुहोस्, क ख ग घ। सिकाइमा त्रुटि धेरै पनि भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि पनि बढ्दै जान्छ। खमा सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ। सिकाइमा त्रुटि धेरै हुँदा प्रयास बढाउँदै गए पनि त्रुटि हुन्छ भनेको छ। अनि घले भनेको छ सिकाइमा त्रुटि धेरै भए पनि प्रयासको मात्रा पनि के गराउनु पर्यो, बढाउँदै जानु पर्यो। बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सक्छ भन्ने कुरा। त्यसैले हामीले एमसिक्यू इक्जाममा जानुभन्दा अगाडि एमसिक्यू बढीभन्दा बढी प्र्याक्टिस गर्ने, बढीभन्दा बढी इक्जाम दिने, अनि त्यो गऱ्यो भने के हुन्छ त प्रश्नहरू बुझ्ने तरिका, धेरै कुराहरू चाहिँ हामीलाई ज्ञान हुन्छ र जसमा चाहिँ पहिलोचोटि धेरै बिगारेको अवस्थामा दोस्रो पटक दिँदाखेरि केही त्रुटि कम हुन्छ र अन्तिममा हामी के हुन्छौँ, सफल हुन्छौँ। त्यसैले यो सिद्धान्तले तपाईँहरूलाई सबैलाई एउटा प्रोत्साहित बनाउँछ। यसको सही अप्सन उत्तर घ है त, घ यसको एन्सर। ल क्वेसन नम्बर 10 को प्रश्न, अझै बाँकी 10वटा प्रश्न छन्। क्वेसन नम्बर 10, पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई अन्तर्गत राखेको छ। इक्जाममा सोधिएको प्रश्न, बहुसाक्षरता, वैयक्तिक, अन्तर्वैयक्तिक, स्वचयन। प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ अथवा जोड दिएको छ? क्वेसन नम्बर 9 को प्रश्न, 10 को प्रश्न है, क्वेसन नम्बर 10 को प्रश्न। ल कमेन्ट गरौँ। ल फटाफट जाम साथीहरू है त, फटाफट जाम, प्रश्न अझै धेरै बाँकी छन्, कमेन्ट गर्दै जानु होला। भोलि चाहिँ हल्का चाँडो म जोडिन्छु, आज हतार हतारमा भयो।
ल, यस प्रश्नको आन्सर रहेको छ, यसको आन्सर साथीहरूको दोधारे आन्सर आयो। 10 को ए भन्नुभएको छ, 10 को ए कि सी? बहुसाक्षरता कि प्राविधिक साक्षरता सम्बन्धी, प्राविधिक साक्षरता अन्तर्वैदिक सी को अन्तर्गत कि बहुसाक्षरता अन्तर्गत कुन पर्छ? ल एकदमै है, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, बहुसाक्षरताभित्र परेको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 मा हामी जाउँ। क्वेसन नम्बर 11 को प्रश्न हेर्नुहोस् त। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य अन्तर्गत 12वटा निर्धारण गरेको छ भने 11औं उद्देश्यमा के कुन पर्दछ? 11औं उद्देश्यमा कुन पर्दछ भन्नुहोस् त। ल 11औं उद्देश्यमा कुन पर्दछ? 11 है, त्यो एन्सर कि मिस्टेक भएको रहेछ। क्वेसन नम्बर 11 को सही अप्सन। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन्, अहिले हाल 12वटा छन् राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, र 11औं उद्देश्यको मुख्य उद्देश्य कुन हो? 11 उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ अथवा कुन अन्तर्गत पर्दछ, कुन पर्छ? क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 को प्रश्न साथीहरूको दोधारे प्रश्न आएको छ। क्वेसन नम्बर 11 को पनि यस प्रश्नको आन्सर रहेको छ है त, जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी सक्षम गराउनु यसको सही अप्सन रहेको छ है त। सक्षम बनाउनु, जलवायु परिवर्तन विपद सम्बन्धी सक्षम बनाउनु, यो चाहिँ 11 नम्बरको उद्देश्य रहेको छ है त। सबै एक एक मिलेर हामीले के गर्नु पर्यो? जलवायु परिवर्तनमा व्यवस्थापन गर्नु पर्यो भनेर सम्झिनु। एक एक मिलेर 11 भनेको एक एक मिलेर जलवायु परिवर्तनलाई व्यवस्थापन गर्नु पर्यो भनेर सम्झिनु होला। यसको सही अप्सन के रहेको छ त? उत्तर घ रहेको छ। Next question, question number 12, question number 12 को आन्सर कमेन्ट गर्न सक्नुहुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्दछ भन्ने प्रश्न रहेको छ। कुन कुरामा बढी जोड दिने? क्वेसन नम्बर 12 को प्रश्न, कुन कुरामा बढी जोड दिने? ल फटाफट कमेन्ट गर्नु। प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा चाहिँ बढी जोड दिनुपर्छ? सुनाइ बोलाइ, पढाइ लेखाइ, समग्र विकास स्याहार र सुरक्षा, माथिका सबै। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ त। ल एकैछिन साथीहरू, एकैछिन वेट गर्नु होला। ल हामी प्रश्नोत्तर कक्षामा जोडेका छौँ। ल क्वेसन नम्बर 12 को प्रश्नको सही अप्सन क्वेसन नम्बर 12 मा छ। क्वेसन नम्बर 12 को सही अप्सन हो माथिका सबै है त। पढाइ लेखाइ, सुनाइ बोलाइ, समग्र विकास स्याहार सुरक्षा सबै कुराहरूमा जोड दिएको त्यसको सही उत्तर घ रहेको छ। सुनाइ बोलाइ, पढाइ लेखाइ, समग्र विकासको स्याहार सुरक्षामा पक्षमा जोड दिएको छ। क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्न तल माथि परेको छ साथीहरू, यसो हेर्नु होला। क्वेसन नम्बर 13 मा हेर्नुहोस् त, अप्सन तल माथि छ। क्वेसन नम्बर 13 को सही अप्सन, सिकाइका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो भनेको छ। गणित विषयको लागि है त, भूमिका निर्वाह, प्रदर्शन, आगमन, अन्वेषण। क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्न है त। ल हामी थोरै प्रश्न उत्तर कक्षामा छौँ। यस प्रश्नको एन्सर क्वेसन नम्बर 13 को प्रश्नको एन्सर गणित विषयमा है। यहाँनिर प्रश्नले के भनेको छ भने गणित विषयको लागि बढी महत्त्वपूर्ण कुन होला भनेको छ। निर्वाह गरेर भएमा प्रदर्शन, आगमन हुन्छ कि अन्वेषण हुन्छ? र यसको लागि भेरी भेरी इम्पोर्टेन्ट भनेको छ आगमन निगमन विधि, समस्या समाधान विधि बढी महत्त्वपूर्ण रहन्छ। त्यसैले यसको सही अप्सन आगमन विधि रहेको छ है त। धेरैजनाले मिलाउनु भएको छ। प्रश्न नम्बर 13 को सही अप्सन आगमन विधि। गणित शिक्षणको लागि आगमन निगमन विधि उपयुक्त मान्ने गरिन्छ है त। आऊ मिसो भनेर उदाहरणबाट सूत्रबाट प्रयोग गर्ने। क्वेसन नम्बर 14 को प्रश्न साथी, क्वेसन नम्बर 14 को प्रश्न, आधुनिक शिक्षण प्रविधिका साधन दिएका मध्ये कुन पर्दैन भनेको छ। हेर्नुहोस् त, कुन पर्दैन? आधुनिक शिक्षण प्रविधिका साधनहरूमध्ये तलका मध्ये कुन पर्दैन त? कुन आधुनिक शिक्षण प्रविधिको साधन होइन? क्वेसन नम्बर 14 कमेन्ट गरौँ सबैजनाले। यसो साउन्ड आएको छ कि छैन? जुममा साथीहरू जोडिनु भएको कमेन्ट गर्दै गर्नु होला है, च्याटमा लेख्नुहोस्। थोरै प्रश्नोत्तर कक्षामा छौँ, तपाईँहरू पनि धेरैजना जोडिसक्नु भएको साथीहरू जोडिँदै हुनुहुन्छ। जुममा जोडिनु भएका साथीहरूले कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नुहोस्। भोलिदेखि केही छिटो हाम्रो करिब करिब 6:15बाट नै प्रश्नोत्तर कक्षा पनि जानेछौँ हामी केही दिनमा होइन, केही दिनसम्म। र हाम्रो फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ। यस प्रश्नको आन्सर कुन होला त? मल्टिमिडिया, मल्टिमिडिया त आइसिटी नै भयो होइन। भिडियो सामग्री पनि आइसिटीसँग प्रविधिसँग नै जोडेको कुरा हो। अनि स्मार्ट बोर्ड त अब देखिहाल्नुभयो, यो स्मार्ट बोर्ड हो हेर्नुहोस्। अब यो प्यानल बोर्ड भनेको चाहिँ यो चाहिँ ट्रेडिसनल एउटा प्रविधि हो होइन, यो सामग्री हो। त्यसैले प्यानल बोर्ड चाहिँ योसँग सम्बन्धित छैन अथवा यो पर्दैन होइन। त्यसको सही अप्सन ग रहेको छ। ठिक छ, यो चाहिँ आधुनिक पऱ्यो, यो आधुनिक पर्दैन, सही अप्सन ग रहेको छ। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 15 मा मूल्याङ्कनका साधनले असल खराब उच्च न्यून स्तर छुट्याउन सक्नु पर्दछ भनेको छ। यो मूल्याङ्कनका साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ? अब भन्नुहोस् त, मूल्याङ्कनका साधनले असल के हो खराब के हो पनि छुट्याउन सक्नु पर्यो, उच्च कति छ होइन न्यून स्तर कुन हो भनेर पनि छुट्याउन सक्नु पर्यो, राम्रो नराम्रो पनि छुट्याउन सक्नु पर्यो। यो मूल्याङ्कनका साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ? कुन चाहिँ गुण? विभेदीकरण, व्यापकता, वस्तुनिष्ठता, व्यावहारिकता। यसको सही अप्सन कमेन्ट गर्नु होला। यो भेरी भेरी इम्पोर्टेन्ट है। यो प्रश्न यस्तो खालको प्रश्न धेरै सोधिरहेको हुन्छ। यो मूल्याङ्कनका साधनका विशेषताहरूबाट प्रश्न प्राय इक्जाममा सोधिरहेको हुन्छ। सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले फटाफट कमेन्ट गरौँ है, कमेन्ट फटाफट गरौँ। ल, थोरै प्रश्न उत्तर कक्षामा छौँ, त्यसपछि हाम्रो स्पेसल क्लास कन्टिन्यू रहनेछ। यस प्रश्नको आन्सर रहेको छ। अब छुट्याउनु, असल खराब छुट्याउनु, राम्रो नराम्रो छुट्याउनु, उच्च न्यून स्तर छुट्याउनु, यो भनेको के हो त भन्नुहोस् त? यो भनेको के हो? विभेदीकरण। यो कस्तो हो त? विभेदीकरण। छुट्याउन सक्नु भनेको चाहिँ के त? विभेदीकरण। ठिक छ, यसको सही अप्सन क रहेको छ। विभेदीकरण भनेको हेर्नुहोस् त, विभेदीकरण भनेको सिकाइका क्षेत्रमा कमजोर क्षमता भएका, सामान्य भएका, उच्च तीक्ष्ण बुद्धि भएका त्यस्ता विद्यार्थीको पहिचान गर्न सक्ने भनेको चाहिँ परीक्षणको साधनले दिने गुण भनेको विभेदीकरण गुण हो। त्यसको सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 हेर्नुहोस् त।
देखिन्छ? पक्कै पनि देखिन्छ। क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 16, परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? आकलन, मापन, मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। परीक्षण केसँग सम्बन्धित छ? परीक्षण, टेस्टिङ, टेस्ट भन्ने होइन, केसँग सम्बन्धित छ? तपाईँले टेस्ट दिनुभयो भने के आउँछ, के थाहा पाउनुहुन्छ? सबभन्दा पहिला टेस्टले के दिन्छ तपाईँलाई भन्नुहोस् त ल। हाम्रो फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, साथीहरूले सबैजना लाइभलाई सेयर पनि गर्नुहोला। र मावि तयारी गर्ने, लाईसेन्स तयारी गर्ने साथीहरूले इमाला एजुकेसन मोबाइल एप पनि डाउनलोड गर्नुहोला। त्यहाँ मोडल सेटहरू आज म तपाईँहरूलाई राखिदिनेछु। दुई तिनवटा अरू मोडल सेटहरू, टेस्टहरू पनि धेरै छन्, तपाईँले डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। त्यहाँ पनि छ मोडल सेटहरू, प्रश्नोत्तर टेस्टहरू चाहिँ, क्वेसनहरू, एमसी धेरै कुराहरू म अहिले देखाउनेछु। हेर्नुहोस् त, क्वेसन नम्बर 16 को प्रश्न, परीक्षण केसँग सम्बन्धित छ? परीक्षण मापनसँग। तपाईँले इक्जाम दिनुभयो भने कति अङ्क आयो त्यो अङ्कसँग। टेस्ट भनेको परीक्षण, मापन। मापन भइसकेपछि पछि आकलन अरू अरू गर्ने, पहिला चाहिँ के गरिन्छ? मापन गरिन्छ। त्यसले अङ्क दिने हो सबै। त्यसैले यसको सही अप्सन 16 को ख उपयुक्त आन्सर रहेको छ। निश्चित नियमको आधारमा भौतिक तथा अभौतिक वस्तुको गुण परिणाम जनाउने कार्य नै के हो त? मापन हो है त। क्वेसन नम्बर 17 को प्रश्न साथीहरू, आधारभूत तह निमावि अन्तर्गत शिक्षक सेवा आयोगले कुन शैक्षणिक सङ्गठनमा आधारित रहेर विज्ञापन गर्ने गर्दछ? आधारभूत तह निमावि भनेको छ। निमाविको विज्ञापन कुन शैक्षणिक सङ्गठनको प्रयोग गरेर विज्ञापन शिक्षक सेवाले गरिरहेको छ? यो आयोगमा सोधेको प्रश्न। भन्नुहोस्, विषय शिक्षण अनुसार, वर्ग शिक्षणको आवश्यकता अनुसार, वर्ग बहुवर्ग शिक्षणको आवश्यकता अनुसार, वर्गविहीन कुन होला? क्वेसन नम्बर 17 को सही अप्सन फटाफट कमेन्ट गरौँ। ल, कमेन्ट पनि गर्दै गरौँ, लाइभलाई सेयर पनि गरौँ है त। हामी फेसबुक पेजमा जोडिनु भएका करिब करिब 500 जना फेसबुक पेजबाट पनि जोडिनु भएको छ। हामी नियमित रूपमा तपाईँहरूलाई आज थोरै इन्फर्मेसन गर्न पनि ढिला भयो र हामी क्लास पनि यसपछि कन्टिन्यू स्पेसल क्लास पनि सुरु भइसकेको छ। एकैछिन मैले केही समय लिएँ, त्यसैले चाहिँ भोलिदेखि 6:15बाट 6:15बाट तपाईँहरूको नियमित रूपमा प्रश्नोत्तर क्लास हुने जानकारी पनि गराउँछु है त। सही अप्सन रहेको छ, सही अप्सन विषय शिक्षण। बिमारी भनेको हुन्छ विज्ञापन, त्यसैले त्यो विषय शिक्षणसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 17 को आन्सर क। क्वेसन नम्बर 18 मा जान्छ। क्वेसन नम्बर 18 को प्रश्न, शिक्षाको क्षेत्रमा विपद जोखिम न्यूनीकरण, शिक्षा क्षेत्रमा विपद जोखिम न्यूनीकरण क्षेत्रमा तलका मध्ये समावेश हुँदैन भनेको छ। शिक्षाको क्षेत्र अन्तर्गत विपद जोखिम न्यूनीकरण गर्ने, विपदलाई विपद जोखिमलाई न्यूनीकरण गर्ने क्षेत्र अन्तर्गत पर्दैन त, समावेश हुँदैन। सुरक्षित विद्यालय बनाउनु, पठन पाठन र सिकाइमा विभेद जोखिम न्यूनीकरण, अनि विपद जोखिम न्यूनीकरणलाई विद्यार्थी मूल्याङ्कनको अभिन्न अङ्ग बनाउने, अनि विपद जोखिम न्यूनीकरणलाई शैक्षिक नीति र योजनामा मूल प्रभावीकरण गर्ने। कुन चाहिँ सम्बन्धित छैन अथवा कुन समावेश हुँदैन? सुरक्षित विद्यालय बनाउनु सम्बन्धित छ कि छैन कि? पठन पाठन र सिकाइ विपद जोखिम न्यूनीकरण, पठन पाठन र सिकाइमा विपद जोखिम न्यूनीकरण गर्नु सम्बन्धित छ कि छैन? छैन त। क ख ग घ। चाँडो चाँडो गरौँ साथीहरू, फटाफट। ल 5 मिनट भइसक्यो, फटाफट है। लास्ट दुईटा क्वेसन छ। यसको सही अप्सन रहेको छ उत्तर ग है त। अब विपद जोखिम न्यूनीकरणलाई विद्यार्थीको मूल्याङ्कनसँग जोड्नु, अभिन्न अङ्ग बनाउनु भनेको छ, अभिन्न अङ्ग बनाउनु है। त्यसले त यो चाहिँ मिलेन, यो कुन समावेश हुँदैन त? ग हुँदैन। यसको सही रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19 को प्रश्न। क्वेसन नम्बर 19 मा शिक्षकको पेसागत विकास प्रारूप, हेर्नुहोस् त, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार यो प्रमाणीकरण शिक्षक, यो शिक्षक पेसागत विकास तालिम प्रारूप छ नि होइन, 2080 मा जुन चाहिँ नयाँ आएको छ, पहिला 2072 थियो। हो त्यो शिक्षक तालिम अन्तर्गत जुन चाहिँ दुई खण्ड हुन्छ, एउटा 15 दिनको तालिम अन्तर्गत हुन्छ, आम्ने सामने अन्त के अरे अनलाइन प्लस मिश्रित दुईटा तिनवटा तरिकाले हुन्छ होइन, फेस टु फेस, अनलाइन अथवा मिश्रित ब्लेन्ड लर्निङबाट। र अर्को 15 दिनको चाहिँ 15 दिनको दोस्रो खण्ड चाहिँ कसरी हुन्छ भने विद्यालयमा आधारित क्रियाकलाप रहेको हुन्छ होइन। त्यसमा चाहिँ यी मध्ये चाहिँ कुन व्यवस्था रहेको छैन, यहाँ चाहिँ कुन गरिँदैन, कुन व्यवस्था छैन, ल भन्नुहोस् त। सानो अक्षरमा देखेको छ, व्यवस्था शिक्षकले विद्यालयमा आधारित क्रियाकलाप गर्नु पर्दैन? ल क्वेसन नम्बर 19 को ल लास्ट क्वेसन छ है, यसपछि एउटा लास्ट क्वेसन छ। क्वेसन नम्बर 19 को सही अप्सन भेरी इम्पोर्टेन्ट है। यो पेसागत तालिमबाट एउटा मावि निमाविमा एउटा प्रश्न कन्फर्म हो, दुईटा पनि सोध्न सक्छ, एउटा त कन्फर्म। ल अब कम्तीमा 10 योजना बनाउने, अभ्यास शिक्षण गर्ने, 3 कार्यदिन भनेर दिएको छ, यो ठिक छ, यो पनि ठिक छ, 2 दिन, यो पनि 2 दिन दिएको छ। तर विद्यालय सुधार योजना होइन, सुधार योजना भइदियो भने हुन्छ, विद्यालय सुधार योजना निर्माण यो चाहिँ मिल्दैन है। त्यसको एन्सर चाहिँ एन्सर यहाँनिर के हुनुपर्ने? शिक्षण सुधार योजना टिआई के अरे टिआइपी हुनुपर्ने, एसआइपी भइदियो। त्यसैले यो व्यवस्था रहेको छैन है त। के के छ भन्ने विषयमा यहाँ बुकमा पनि छ, नोटमा हेर्नु होला। लास्ट क्वेसन है, लास्ट क्वेसनमा गएँ। ल लास्ट क्वेसन हेर्नुहोस् त, क्वेसन माथि अप्सन तल भयो। प्रायोगिक अनुसन्धानको विषयमा तलका कुन भनाइ तलको कुन भनाइ सम्बन्धित छैन अथवा सही छैन? प्रायोगिक भन्ने है, प्रायोगिक अनुसन्धानको विषयमा तलको कुन भनाइ चाहिँ सही छैन, कुन सही छैन भनेको छ। ल अब मैले अप्सनलाई ठुलो बनाएँ है त। अब अप्सन हेर्नुहोस् त, कुन सही छैन प्रायोगिक अनुसन्धान। ल लास्ट क्वेसन, क्वेसन लास्ट रहेको छ, 20वटा प्रश्न। यस प्रश्नको एन्सर साथीहरूको एन्सर सी पनि आयो, बी पनि आयो। कमेन्ट गर्नुहोस् फास्ट फास्ट, चाँडो कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन हो घ है त, यसको सही अप्सन घ। प्रायोगिक भनेको व्यावहारिक अनुसन्धान हो। यो सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु, सिद्धान्तको विकास गर्ने भनेको चाहिँ यो त आधारभूत सिद्धान्त हो होइन, आधारभूत अनुसन्धान हो। सिद्धान्त विकास गर्ने भनेको चाहिँ कुन त आधारभूत अनुसन्धान हो, आधारभूत अनुसन्धान हो, सिद्धान्त विकास गर्ने होइन है। त्यसैले चाहिँ कुन सही छैन भन्नु चाहिँ घ सही छैन। ठिक छ, मिलेको मिलेन भन्नुहोस् त, मिल्यो मिलेको मिलेन साथीहरू भन्नुहोस् त। ल ल सम्पूर्ण साथीहरूलाई धन्यवाद। कतिवटा प्रश्न मिलाउनु भयो 20वटा मध्ये। आज प्रश्नोत्तर कक्षा मैले यति नै गरेँ है। थोरै मैले 2 मिनट 1 मिनट जानकारी तपाईँलाई यहाँ जोड्न खोजेँ। र भोलिदेखि हामी ठिक 6:15बाट हामी जोडिनेछौँ प्रश्नोत्तर कक्षामा। र तपाईँले वेबसाइटमा पनि जान सक्नुहुन्छ, मोबाइल एप्लिकेसन हिमालय एजुकेसन भनेर सर्च पनि गर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसनमा पनि जोडिन सक्नुहुन्छ। तपाईँले यहाँ मोडल सेटहरू होइन, युनिट टेस्टहरू सबै पाउनुहुन्छ। तपाईँहरूले फ्री टेस्टहरूका लिङ्कहरू पनि तपाईँलाई राखिदिनेछु, प्र्याक्टिस गर्नुहोला। शिक्षक लाईसेन्स यो फ्री नोट्स एमसिक्यूमा क्लिक गर्नुभयो भने यहाँ धेरै कुराहरू छन् शिक्षा सम्बन्धी, यहाँ वस्तुगत क्वेसनहरू धेरै छन्। यो मेरो यहाँ लगइन गरेको छैन, रजिस्टर गर्नु होला। रजिस्टर गरेर लगइन गरिसक्यो भने त्यसपछि सबै यो ओपन हुन्छ। यहाँ मजाले पुराना प्रश्नहरू चाहिँ, अनि यहाँनिर ओएमआर सिट पनि छ। ओएमआर सिट कस्तो हुन्छ भन्ने विषयमा यहाँ ट्याक्कै क्लिक गरेर तपाईँले देखाउँछ यहाँ होइन। अनि सबै क्वेसनहरू चाहिँ छ र मोडल सेटहरू पनि तपाईँले यहीँ पाउनुहुन्छ। क्विजमा क्लिक गर्नुभयो भने मोडल सेटहरू पनि छ। यहाँनिर अलरेडी मैले विगतमा सोधेका यो मोडल सेट 3 पनि छ, प्र्याक्टिस गर्नुहोस्। ल यही जानकारी गराएँ। प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस् अथवा वेबसाइटबाट पनि जोडिन सक्नुहुन्छ है त साथीहरू। ल 18वटा मिल्यो सर भन्नुभएको छ। ल हुन्छ, आजलाई मैले यति नै, एकदमै ढिला भयो होइन। क्लास हाम्रो नियमित क्लास चाहिँ सुरु हुनेछ। सबैजना साथीहरू फेसबुकमा जोडिनु भएको छ भने तपाईँ नियमित क्लासमा सहभागी भएका साथीहरू, भर्ना भएका साथीहरू जुमबाट जोडिनु होला। सर आइसक्नु भएको छ, एकैछिन वेट गर्नुहोला, सरले क्लास कन्टिन्यू गर्नुहुनेछ र पछि नेक्स्ट क्लास पनि हुनेछ। र भोलि चाहिँ हामी 6:15 जोडिहाल्नु होला है त। 6:15 फेसबुक लाइभबाट प्रश्नोत्तर कक्षा रहनेछ है। मावि विशेष, निमावि विशेष, सबैको लागि विशेष। ल ओके हुन्छ, सरसँग जोडिसक्नु भयो एकैछिन है त। ल।